नमस्कार अनि सेवारो म आफूले आफूलाई भन्न चाहन्छु, किनकि आजको यो भिडियो मैले कसै अरूलाई भनेको होइन र आफूले आफूलाई डेडिकेट गर्दैछु। अरूलाई यो कुरा भनिराख्नु म आफैमा सामर्थ्य छैन, किनकि म आफैमा एउटा पर्फेक्ट मान्छे होइन। म यहाँ आउँछु अनि यो आफूले आफूलाई गरेको बाचा हेरेर आफूलाई सजग बनाउनेछु। प्रिय रबिन अथवा प्रिय म खुद स्वयं, तिमीले यो बुझ्नुपर्छ कि हरेक मान्छेभित्र दुईटा ब्वाँसोहरू हुन्छन्, एउटा असल ब्वाँसो, एउटा खराब ब्वाँसो। अब दुईटामा कुन चाहिँ ब्वाँसोले जित्छ? ओभियसली त्यही ब्वाँसोले जित्छ जसलाई म जहिले खुवाइरहेको छु। खराब ब्वाँसोलाई जित्नको लागि मैले खराब आदतहरू जहिले गरिरहेको छु भने उसको नै पालन पोषणमा टेवा मिल्छ। आजको मेरो समस्या भोलि पनि मेरो समस्या हो। यदि आजको मेरो आदत भोलि पनि त्यही नै रहिरहन्छ भने र त्यसमा केही परिवर्तन हुँदैन भने, दिनमा हामीसँग 24 घन्टा हुन्छ। 24 घन्टामा 1 घन्टा भनेको 4% हो। 24 घन्टामा धेरै कुरा त हल्ला मात्रै हुन्छ अथवा नोइज मात्रै हुन्छ र बाँकी थोरै त्यस्तो कुराहरू हुन्छ जसले हामीलाई साँच्चैकै अगाडि बढ्नमा मद्दत गर्छ। नोइज भनेको त्यो कुराहरू हुन्, इन्टरभ्युज कसैको हेरिराख्नु, जहिले पनि टिकटक हेरिराख्नु, युट्युब, न्युज फिडमा गएर झगडा गर्नु कसैसँग, तेरो पार्टी र मेरो पार्टी भन्दै, अथवा कमेन्ट्स पढ्नु, इन्स्टाग्राम चलाउनु, युट्युब हेर्नु, यी सबै नोइजहरू हुन्। जब म उठ्ने बित्तिकै यी नोइजहरू हेर्छु, दिनको सुरुवात नै यसले गर्छु भने मैले दिनको सुरुवात नै हारेर गरिसकेँ। हामीसँग एक दिनमा लिमिटेड एनर्जी अथवा तागत छ। त्यो तागत भनेको फिजिकल्ली केही काम गरेर हात खुट्टा चलाएर मात्रै घट्दैन। न्युजै मात्रै हेरिराखेँ, अर्काको इन्टरभ्यू मात्रै सुनिराखेँ, अर्काको कमेन्ट्स मात्रै पढिराखेँ, कमेन्ट्समा गएर झगडा मात्रै गरिराखेँ, अरूको फोटो मात्रै हेरिराखेँ, अरूको लाइक्स मात्रै गरिराखेँ भने पनि यो मेरो एनर्जी बिस्तारै घट्दै घट्दै जान्छ। जब यो नोइजहरूले मेरो एनर्जी धेरै घट्छ, तब मैले जुन गर्नुपर्ने काम छ दिनमा अथवा पढ्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने जे कुराहरू छ त्यो कुरा गर्नुमा मैले मेरो एनर्जी घटाइसकेको हुन्छु। दिनको सुरुवात मैले 1 घन्टा एक्सर्साइज गरेर अथवा वकिङ गरेर सुरुवात गरेँ भने मेरो दिनको सुरुवात मैले जितेर गरेँ। मेरो 4% अलरेडी मैले जितिसकेँ दिनको। ओइली खाना, चिप्स, कोक, समोसा, तारेको कुराहरू जे पनि यदि यो कुराले हाम्रो स्वास्थ्यमा डायबिटिज ल्याउँछ भने हाम्रो दिमागमा डायबिटिज ल्याउने कुराहरू भनेको यी नै हुन्। हल्ला, नोइज, टिकटक भिडियोज, कमेन्ट्स, युट्युब्स, इन्स्टाग्राम्सहरू हुन्। मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ भने सायद म कसै अरूलाई कन्ट्रोल गर्न नै नसकौँला।